आज चाहिँ म डिटेन भिजा कसरी परिवर्तन गर्ने, परिवर्तन गर्दाखेरि के के कुरा ध्यान दिनुपर्ने अनि त्यसपछि के के डकुमेन्ट्सहरू चाहिने, यो सबै कुराहरूलाई चाहिँ समावेश गर्दै एउटा भिडियो बनाउँदैछु है। अब हुन त डिटेन भिजामा पनि अब कुन भिजाबाट डिटेन परिवर्तन गर्दैछ त्यो अनुसारको क्राइटेरिया, त्यो अनुसारको प्रोसेसहरू अनि त्यो अनुसारको नियमहरू छ है। यो चाहिँ मैले अहिले रिसेन्टली क्वेसन्सहरू धेरै पाएको चाहिँ E74, K.E74बाट डिटेन कसरी बनाउने भन्ने कुराहरूको एकदमै धेरै क्वेसन्स पाइरहेको भएर K.E74ले डिटेन कसरी बनाउने भन्ने कुरा गर्दैछु है। यो चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने बेसिक डकुमेन्ट्सहरू हो होइन। तर सर्वप्रथम हामीले बुझ्नुपर्ने चाहिँ छागे योकन बुझ्नुपर्छ होला है, कि कसले अनि कतिखेर हामीले डिटेन परिवर्तन गर्न पाउँछौँ भनेर। एक चाहिँ ख्याक मानगी हो है। हाम्रो कन्ट्र्याक्ट त्यो कम्पनीसँग कहिले सकिन्छ, त्यो कन्ट्र्याक्ट सकिसकेपछि चाहिँ डिटेन हामीले परिवर्तन गर्न पायौँ। नर्मली हाम्रो 2 वर्ष ख्याक सकेपछि हामीले डिटेन परिवर्तन गर्न पाउँछौँ। अनि अर्को एवेजक साहाङ लेखौँ है। एवेजक साहाङमा धेरै कुराहरू पर्न सक्छ है, जस्तै इम्गुम छेबुल पर्न सक्छ, अनि त्यसपछि फोखेङ, 회사 휴 폐업 पर्न सक्छ, 회사 휴 폐업 등 है इत्यादि पर्न सक्छ है। यो एवेजक साहाङमा भएको यो कुराहरू चाहिँ यसमा अब 등 इत्यादि भनेपछि जे पनि पर्न सक्छ है। यहाँनिर अलि मेन मेन कुरा लेखेँ है। इम्गुम छेबुल भनेको चाहिँ त्यो कम्पनीले हामीलाई दिनुपर्ने ज्यालाहरू चाहिँ टाइममा नदिने अथवा चाहिँ हामीलाई ज्याला नै नदिएर रोकेर राख्नेहरू हुन्छ कि। अब कम्पनीमा काम चाहिँ एकदमै राम्रोसँग रनिङ भइरहेछ, सबै कुरा राम्रै भइरहेछ, तर कम्पनीले स्यालेरीहरू दिन खोज्दैन, 1 महिना 2 महिना 3 महिना यसरी लगातार रोकेर राख्छ। आफूलाई एकदमै गाह्रो भइसक्यो भने चाहिँ हामीले कम्पनीमा काम गर्दा गर्दै पनि हामीले इम्गुम छेबुल छिन्जङ भनेर चाहिँ नोदोङछङमा गएर उजुरी गर्न पाउँछौँ। उजुरी गर्दाखेरि चाहिँ हाम्रो विभिन्न प्रमाणहरू लगेर जाँदाखेरि नोदोङछङले हाम्रो केसको अनुसन्धान गरिदिन्छ अनि अनुसन्धान बापत हामीले जितेको रहेछौँ भने इम्गुम छेबुल 확인원 भन्ने पाउँछ। त्यो पेपर छ भने पनि हामीले चाहिँ डिटेन परिवर्तन अथवा कम्पनी परिवर्तनको लागि हामी एलिजिबल हुन्छौँ है। फोखेङ भनेको चाहिँ अब त्यो कम्पनीमा कुटपिट भयो, मेनली अब साउ जस्तो मान्छेहरूले है, साउ जस्तो मान्छेहरूले चाहिँ हामीलाई कुटपिट गर्यो भने त्यो कुरालाई हामीले पुलिसमा रिपोर्ट गर्छौँ अनि पुलिसको अनुसन्धानबाट हामीले जित्छौँ भने त्यो कुराबाट पनि हामीले डिटेन परिवर्तन गर्न पायौँ। अनि कम्पनी चाहिँ 6 महिनाभन्दा बढीको लागि बन्द गर्ने अथवा चाहिँ सदाको लागि बन्द गर्ने यस्तो अवस्थाहरू पनि कहिलेकाहीँ आउन सक्छ है। त्यस्तो अवस्थाहरू आयो भने पनि हामीले चाहिँ डिटेन परिवर्तन गर्न पायौँ। अब यसमा इत्यादिमा धेरै कुराहरू पर्न सक्छ। त्यो अवस्थाहरू चाहिँ के हो त्यो अनुसारले हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुराहरू सरसल्लाह गर्न सक्छौँ है। अब यस्तो यस्तो अवस्थाहरू सृजना हुन्छ भने चाहिँ हामीले डिटेन परिवर्तन गर्न पायौँ भनेर बुझ्नु पर्यो। अनि यो 1 नम्बरको ख्याक मानगी जुन छ, ख्याक मानगी भनेको चाहिँ हाम्रो मिनिमम चाहिँ 2 इयर्सको कन्ट्र्याक्ट हामीले गरेको हुन्छौँ त्यो कम्पनीसँग होइन। किनभने E74 पाउनुको लागि हामीलाई 2 इयर्सको कन्ट्र्याक्ट चाहिँ एकदमै नेसेसरी हो। तर कुनै कुनै साहुले चाहिँ 2 वर्ष मात्र नभइकन 3 वर्ष, 4 वर्ष, 5 वर्ष जति पनि आफ्नो मर्जी अनुसार कन्ट्र्याक्ट गर्न सक्छ कि। कतिको कन्ट्र्याक्ट गरेको छ तपाईँहरू आफैलाई पनि थाहा हुन्छ होइन। त्यो कन्ट्र्याक्ट सकिँदा मात्रै हामी चाहिँ त्यो कम्पनी र हाम्रो कन्ट्र्याक्ट ब्रेक भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने कतिचोटि के के भइरहेछ भने 2 वर्षको मात्रै कन्ट्र्याक्ट त हो, म यो कम्पनीबाट निस्किन्छु भनेर निस्किन खोज्दा रियलमा कन्ट्र्याक्ट चाहिँ 3 वर्षको भएको पनि देखिएको छ। 3 वर्षको कन्ट्र्याक्ट गरेर E74 परिवर्तनको लागि आवेदन गरेको रहेछ भने त्यो कम्पनीले चाहिँ 3 वर्षसम्म हामीलाई समात्न मिल्ने हुन्छ कि। त्यसले गर्दाखेरि आफ्नो कन्ट्र्याक्ट पेपर पनि एकदमै राम्रोसँग कन्फर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ है। अनि हाम्रो कन्ट्र्याक्ट चाहिँ 2 वर्षकै हो। 2 वर्ष सकिने बित्तिकै हामीले डिटेन परिवर्तन गर्ने अथवा अर्को कम्पनीमा जाने सोच गर्दै हुनुहुन्छ भने चाहिँ डिटेनको लागि यो डकुमेन्ट्सहरू चाहियो है। यहाँनिर भएको खुजी ख्वाल्तुङ खेवेक र थुङाप सिन्चङस चाहिँ हाइकोरियाको फर्म्समा छ, कसरी डाउनलोड गर्ने, कसरी लेख्ने भन्ने कुरा म अहिले जानकारी दिउँला। यो चाहिँ पासपोर्टको ओरिजिनल र फोटोकपी हो। अनि फोटो एउटा भयो। फोटो चाहिँ अब अहिले रिसेन्ट 6 महिनाभित्रको माग्ने गर्छ इमिग्रेसनले है। 6 महिनाभित्रको आफ्नो पासपोर्ट साइजको एउटा फोटो तयार गर्नु पर्यो। अनि आफ्नो एलियन कार्ड र अनि यसको लागि चाहिँ सुसुर्यो है। सुसुर्यो चाहिँ 1 लाख वन चाहिँ भिजा परिवर्तनको लागि हो, सुइबिन्ची किन्नु पर्यो। अनि सामान ओछनन 35,000 वन चाहिँ एलियन कार्डको हो। छुट्टा छुट्टै 1,35,000 वन हामीले क्यास तयार पारेर लग्नु पर्यो। अनि छेरुजी इप्चुङ सर्यु छ। छेरुजी इप्चुङ सर्यु चाहिँ हामी अहिले कहाँ बसिरहेको छौँ, वासस्थान अनुसारको पेपर भइदिन्छ है। यहाँ चाहिँ आफैले बुदुङचानमा कन्ट्र्याक्ट गरेर आफ्नै नामको कन्ट्र्याक्ट पेपर रहेछ भने त्यो कन्ट्र्याक्ट पेपर एउटा लगे भयो। आफ्नो नाममा छैन भने चाहिँ छेरुजी इप्चुङ सर्युको सेट एउटा बनाउनु पर्ने हुन्छ, त्यो म जानकारी दिउँला। यसरी डकुमेन्ट्सहरू सबै रेडी गरेर हामी डिटेन परिवर्तनको लागि जाँदाखेरि चाहिँ हामीले कति समय भिजा पाउँछ भनेर पनि बुझ्नुपर्ने हुन्छ है। हामीले चाहिँ खास गरी यो E74 पछिको डिटेन चाहिँ टोटलमा हामीले हाइएस्टमा 6 महिना पाउने हो। 6 महिनाभित्र चाहिँ काम खोज्नुहोस् भनेर भन्ने गर्छ इमिग्रेसनले है। तर कुनै कुनै इमिग्रेसन अफिसरले चाहिँ सुरुमा 3 महिना मात्रै दिने गर्छ है।
कुनै कुनैले चाहिँ एकैचोटि 6 महिना दिन सक्छ। अब 3 महिना दिएको रहेछ भने 3 महिनाभित्र काम खोज्ने हो। काम पाएन भने जस्तो काम भएन अथवा E7लाई लिने कम्पनी पनि त धेरै हुँदैन। त्यसरी कम्पनीहरू पाउन अलिकति गाह्रो भयो भने चाहिँ त्यसपछि फेरि 3 महिना चाहिँ हामीले सिन्चङ गर्न चाहिँ पाउँछौँ है, एक्सटेन्सनको सिन्चङ गर्न पाउँछौँ। त्यसरी पछिल्लो 3 महिनाको लागि एक्सटेन्सनको सिन्चङ गर्दाखेरि चाहिँ हामीले त्यो 3 महिनाभित्रमा काम खोज्यो कि खोजेन भन्ने कुराहरू चाहिँ इमिग्रेसनले एकदमै स्ट्रिक्टली हेर्नेवाला छ है। यो जुन खुजिक 활동 계획서 भन्ने छ, यो कसरी कसरी काम खोज्ने हो भन्ने कुराहरूको एक्टिभिटिजको लिस्ट लेख्नुपर्ने हो। यस्तो खालको गरेर लेख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो एउटा भाइले लेख्नु भएको स्याम्पल मैले यहाँ राखिदिएको थिएँ। म आफै नै त्यो फर्ममा कसरी कसरी के के इन्क्लुड गर्ने भनेर सिकाइदिनेछु। यो चाहिँ हाई कोरियाको साइट भयो है। हाई कोरियाको साइटमा यहाँ न्युज खोङ्जीमा हेर्नुभयो भने चाहिँ यहाँ मिनोन ससिक छ फर्स्टमा, अनि त्यो मिनोन ससिकमा खुजिक 활동 계획서 छ, त्यो चाहिँ एकचोटि खोजौँ है। यहाँ हेरेर अदर्स भन्छ, इङ्ग्लिसबाट हेर्नुभयो भने अदर्स छ है। यहाँनिर खित्थामा गएर यहाँनिर हेर्नुभयो भने चाहिँ खुजिक 활동 계획서 이미 भनेर लेखेको छ है। त्यसरी हामीले डाउनलोड गर्ने। यहाँनिर हेऱ्यो भने चाहिँ यो फर्म हो है, यही फर्म चलाउँदा हुन्छ सबैले। प्लान अफ सिकिङ इम्प्लोइमेन्ट भनेर लेखेको छ है। यहाँ 1 नम्बरमा आफ्नो डिटेल्सहरू, पर्सनल डिटेल्सहरू लेख्ने, अब नामहरू, डेट अफ बर्थ, नेसनालिटी। यहाँनिर 1 नम्बरको यो लाइनमा हेर्नुभयो भने चाहिँ स्टुडेन्टहरूको डिटेल्सहरू हो। हामी स्टुडेन्ट होइनौँ भने चाहिँ यहाँनिर केही पनि नलेख्दा हुन्छ है। 2 नम्बरमा चाहिँ डिजायर्ड इम्प्लोइमेन्ट डिटेल अरे। यहाँ यदि यो डिटेन बनाउनुभन्दा अगाडि नै कुनै पनि एउटा कम्पनी छ अनि त्यसलाई हेरिरहेको छ भने चाहिँ यहाँनिर डिटेल्स लेखिदिँदा हुन्छ। यदि छैन भने चाहिँ यो 2 नम्बरलाई त्यतिकै खाली छोडिदिने। 3 नम्बरमा हेर्नुभयो भने चाहिँ 1, 2, 3, 4, 5, 6 यसरी 6वटा महिनाको, अब नेक्स्ट 6 महिनामा हामीले चाहिँ के के गर्ने भन्ने यहाँनिर प्लान लेख्न लगाएको हो है। यहाँनिर कसरी काम खोज्ने छु भन्ने कुरा लेख्ने हो कि। त्यसले गर्दाखेरि अब अहिले त धेरै अनलाइन साइट्सहरू छ है, जब कोरिया, सारामिन, आल्बा छनगुक, यस्तो यस्तो धेरै नै छ नि त अहिले त। त्यो कुराहरूलाई यहाँनिर इन्क्लुड गर्दा हुन्छ कि आल्बा छनगुकबाट कामको लागि भ्याकेन्सी हेर्नेछु अथवा अनि यहाँ 2 नम्बरमा फेरि जब कोरिया भन्ने साइटबाट भ्याकेन्सी हेर्नेछु, एक एक महिनामा यस्तो गर्छु भनेर लेखिराख्ने। तर एक्ज्याक्टली यही अनुसार गर्नुपर्छ भन्ने त छैन। जस्ट उनीहरूलाई चाहिँ हामीले के प्लान गर्छौँ 6 महिनाभित्र, आगामी 6 महिनामा चाहिँ हामीले के गर्छौँ भन्ने कुरा फिक्स त हुँदैन नि त, एउटा फर्मालिटी हो भनेर बुझ्दा हुन्छ है। एक्ज्याक्टली यही अनुसार गर्नुपर्छ भन्ने छैन है। यो 4 नम्बरमा चाहिँ हामीले चाहिँ अब यो काम छोडेको अवस्थामा हामीले कसरी चाहिँ सर्भाइभिङ गर्छौँ, के कुराले हामीले चाहिँ जीविकोपार्जन गर्छौँ भन्ने कुराहरू लेख्ने भन्ने कुरा हो। तर 4 नम्बरको चाहिँ प्राय E7लाई चाहिँ माग्दैन, स्टुडेन्टहरूलाई चाहिँ एकदमै नेसेसरीली मागिरहेको छ होइन। आफूसँग क्यास छ कि डिपोजिट छ कि क्रेडिट कार्डले चलाउने हो कि, यो कुराहरू चाहिँ यहाँनिर इन्क्लुड गर्नुपर्ने हुन्छ। E7ले चाहिँ एक्ज्याक्टली यो लेख्नै पर्छ भन्ने त छैन, तर पनि मसँग चाहिँ यति क्यास छ अथवा यति मेरो ब्याङ्कमा डिपोजिट छ भनेर यहाँ लेखिदिँदा अलि राम्रो हुन्छ है। यसरी यो पेपर तयार गर्ने अनि यो पेपरलाई प्रिन्ट आउट गर्ने। 통합신청서 चाहिँ यहाँ छ, पहिलो पेपर हो। यो त प्रायः सबैजनालाई नै थाहा छ है, अलरेडी पहिल्यै धेरैचोटि देखिसकेको लेखिसकेको भएर। यहाँ चाहिँ हाम्रो भिजा परिवर्तन भएकोले जागे 변경 허가मा टिक लगाउने, अनि त्यसपछि यो डिटेल्सहरू आफ्नो अहिले एलियन कार्ड र पासपोर्टको डिटेल्सहरू सबै फिलअप गर्ने, फोन नम्बर लेख्ने। यो स्टेप चाहिँ त्यतिकै खाली छोड्दा नि हुन्छ। अनि यहाँनिर आफ्नो नाम र साइन गरिदिने, यो पेपर त्यसरी तयार भइहाल्छ। अनि यो यहाँनिर भनेको 체류지 입증 서류 चाहिँ यदि हामीलाई थर्ड पर्सनले हामीलाई बस्न दिइरहेको रहेछ भने चाहिँ यहाँ 민원 서식मा हेऱ्यो भने 거주 숙소 제공 확인서 छ, यसलाई चाहिँ डाउनलोड गरेर यसलाई लेखिदिनु पर्ने हुन्छ त्यो विशेष व्यक्तिले है। यो 거주 숙소 제공 확인서 चाहिँ यस्तो छ, 1 नम्बरमा चाहिँ हामी जो डिटेन परिवर्तन गर्दैछौँ उसको डिटेल्सहरू लेख्ने, 2 नम्बरमा चाहिँ त्यो जुन हामीलाई बस्न दिएको व्यक्ति छ उसको डिटेल्सहरू लेखेर त्यो घर चाहिँ कस्तो हो अनि त्यहाँनिर हामी कहिलेदेखि बस्न सुरु गर्यौँ यो डेट लेखेर जो व्यक्तिले हामीलाई बस्न दिइरहेको छ उहाँको नाम अनि साइन लेखेर बुझाउने। यो 거주 숙소 제공 확인서 भयो। अनि उहाँको आइडी कार्डको अगाडि र पछाडिको फोटोकपी र अनि त्यो घरको कन्ट्र्याक्ट पेपर, यो तिनवटा सेट चाहिँ 체류지 입증 서류 हो भनेर बुझ्नु पर्यो है। 계약 만기 भनेको 1 नम्बरको कारणले गर्दाखेरि हाम्रो कन्ट्र्याक्ट सकिएर हामीले डिटेन बनाउँदैछौँ भने नर्मल्ली यो डकुमेन्ट लिएर गए हुन्छ। यदि 2 नम्बरको 예외적 사항मा हामी पर्ने रहेछ भने योहरू अवस्था अनुसारको डकुमेन्ट हामीले यहाँनिर प्लस गर्नुपर्ने हुन्छ कि। 임금 체불 भयो भने 노동청बाट पेपर आउँछ है, 폭행 भयो भने पुलिसबाट पेपर आउँछ। यदि कम्पनी बन्द भएको रहेछ भने त्यो चाहिँ कम्पनीले नै हामीलाई पेपर दिन्छ। यो कुराहरू चाहिँ हामीले प्लस गरेर बुझाउनु पर्यो। अनि अब कुरा आयो इमिग्रेसनमा पेपर बुझाउन जाँदा है। इमिग्रेसनमा पेपर बुझाउन जाँदाखेरि चाहिँ हाम्रो यदि 2 वर्षको कन्ट्र्याक्ट गरेर 2 वर्षको कन्ट्र्याक्ट अनि 2 वर्षको भिजा पाएको अवस्था रहेछ भने त्यो भिजा सकिने अन्तिम दिनमा ख्यलगु नै गरेर भए पनि यन्छा प्रयोग गरेर भए पनि इमिग्रेसन जानुपर्ने हुन्छ।
त्योभन्दा अगाडि जान मिल्दैन अहिलेसम्मको नियममा चाहिँ। त्यसले गर्दाखेरि अन्तिम दिनमा जानको लागि पहिल्यैदेखि प्री प्लान गरेर हाई कोरियाबाट हामीले चाहिँ फाङमुन याक गरेर राख्नुपर्ने हुन्छ कि रिजर्भेसन गरेर बस्नुपर्ने हुन्छ। अन्तिम दिनको लागि यदि हामीले रिजर्भेसन गर्न सकेनौँ, हामीले डेट पाएनौँ भने चाहिँ हाम्रो जुन इमिग्रेसन हो त्यहाँ चाहिँ हामीले 9 बजे नै पुगेर भनोफ्यो भन्छ, नम्बर लिनुपर्ने हुन्छ। अनि त्यो नम्बर लिइसकेपछि चाहिँ सकभर त्यो दिनमा हामीले एप्लिकेसन गर्न पाउने हो। तर अब कतिजना मान्छे छ त्यसरी फनोफ्यो लिएको, त्यो अवस्था अनुसार हामी दिनभरि कुर्नुपर्ने पनि हुनसक्छ होइन। 1-2 महिना अगाडिदेखि नै प्लान गरिराख्नु भएको छ भने यसरी फाङमुन याक गरेर अनि त्यो दिनमा लास्ट दिनमा हामी चाहिँ ठ्याक्क टाइममा पुग्नु भएको राम्रो हो है। यसरी अन्तिम दिनमा हामीले डकुमेन्ट बुझाइसकेपछि डकुमेन्टहरूको सिम्सा गर्छ है इमिग्रेसनले। योभन्दा बाहेकको डकुमेन्टहरू माग्नुपर्ने अवस्थाहरू आयो भने चाहिँ इमिग्रेसनले हामीलाई कल गरेर भन्छ होइन। त्यसमा चाहिँ हामी जहिले पनि स्ट्यान्ड बाई रहनुपर्छ। अनि यो यहाँ देखेर सम्झे, यसरी खुजिक 활동 계획서 लेख्दाखेरि चाहिँ कोरियनमै लेख्दा पनि हुन्छ, इङ्ग्लिसमै लेख्दा पनि हुन्छ है। यसरी लेखेर बुझाउनु पर्ने हुन्छ। जे होस् नर्मल्ली डिटेनको बारेमा चाहिँ सबै कुराहरू समावेश गरे जस्तो लाग्छ है। अझै पनि केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गरेर छोड्नु होला है त।